रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी।
आँखा झिमी झिमी यसो आँखा जोड्यो भने सपनीमा तिमी।
पढ, गीत पनि पढाइ सँगसँगै गीत पनि गाऊ भन्नुभयो, त्यही भन्नुभयो।
है।
बिहान उठ्ने बित्तिकै मुखै धुनलाई पानी चाहिन्छ, अब वासरुम चाहियो, टोइलेट चाहियो, जुन बहिनीको घरमा छँदै छैन होइन। अनि अर्को कुरा लाइन पनि छैन। अनि हामी कस्तो बाटोमा जाँदाखेरि मारेर हिँडेको आफ्नै सम्झिने साथीहरूले पनि विरोध गर्दाखेरिमा चाहिँ साह्रै नमजा लाग्दो रहेछ होइन। अब मैले पटक पटक हामीले सुरुदेखि भनी यो नै रहेछौँ कि बहिनीको गाउने एउटा रहर चाहिँ पुरा गरिदिउँला होइन, तर बहिनीलाई चाहिँ खास काठमाडौँ ल्याएको।
दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद मिडिया हेरेर बस्नुहुने सबैलाई र हजुरहरूलाई पनि।
कल्पना बहिनीलाई पनि स्वागत छ।
धन्यवाद।
अब यसरी नै खसाल्नु होला। यो एउटैको होइन, यो दुईटा खै एउटैको हो जस्तो।
अलि तल राख्नु पुग्छ।
ए तपाईँको दुईटा एउटै दिए होइन, एउटैको होइन यो कि के हो?
ल ल ल, म समातेँ। ल ल, अब यतिको गर्छु।
उहाँले दिएको कि दुईटा?
ल।
एउटा चाहिँ लगाएकै भए हुन्थ्यो नि त।
यस्तो यस्तो हुँदो रहेछ कि।
ल, यो राइट संसार भाग्यमानी रहेछ है अलि।
3 2 1 गो। दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्णमा।
धेरै धेरै धन्यवाद यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैजनालाई र हजुरहरूलाई पनि thank you so much.
कल्पना बहिनी, कस्तो भयो काठमाडौँको यात्रा?
मलाई एकदमै रमाइलो भयो।
तपाईँ त घरै छोडेर आउनु भयो अरे, यतै बस्ने गरी हो?
हजुर,
नजाने अब घर नफर्किने
अब कहिलेकाहीँ त जान्छु।
कहिलेकाहीँ? अब यतै पढ्ने?
हजुर हजुर, यतै पनि। अब
अब यतै पढ्ने भनेपछि स्कुल पनि खोज्ने होला, के छ स्कुल खोज्ने तयारी
अङ्कलले भन्नुभएको छ।
भन्नुभएको छ?
हजुर,
तयारी भइसक्यो स्कुलको?
अब हुँदैछ।
हुँदैछ है। तपाईँ दोस्रो पटक आउनुभयो काठमाडौँ है, पहिला नै एकचोटि आइसक्नुभयो?
हजुर, अहिले दोस्रोचोटि।
दोस्रोचोटि हो। तपाईँसँगै जोड्यौँ, तपाईँकै गीत गाइसकेपछि बहिनी योभन्दा पहिला पनि टिकटकमा अलिअलि छाउनु भएको थियो, तर जब यसपटक तपाईँकै गीत उहाँले टिकटकमा गाउनुभयो त्यसपछि भोजराज सर र तपाईँ चाहिँ उहाँको गृह जिल्ला बैतडी पुग्नुभयो होइन?
हजुर हजुर,
कति टाढा रहेछ, कति गाह्रो भयो तपाईँहरूलाई काठमाडौँ ल्याउन? 3-4 दिन त कहिले पानी बोक्ने, कहिले टोइलेट बनाउने, यताउता गरिरहनु भएको थियो।
यस्तो भयो। अब बहिनीसँग पहिला पनि काम भएको हो, बहिनी पहिला पनि काठमाडौँ आउनुभएको, गीतहरू गाउनुभएको हो, तर अब भने जस्तो जुन हुनुपर्थ्यो उहाँको कलालाई जुन तरिकाले सम्मान भइरहनु पर्थ्यो त्यो नभइसकेपछि बहिनीले मैले पछिल्लो समय गाएको गीत बस्यो अलग्गै गाएको देखेपछि मैले चाहिँ भोजराज सरलाई चाहिँ मैले म्यासेज पठाएको थिएँ, बहिनीले कस्तो मिठो गाउनुहुन्छ यार, केही त गरौँ न हामीले भनेर। अनि उहाँको बाबाले पनि मसँग चाहिँ वाट्सएपमा चाहिँ कनेक्ट हुनुहुन्थ्यो र उहाँको बाबाले पनि सर हजुरहरूको हातमा चाहिँ मेरो छोरीको भविष्य, एकपटक काठमाडौँ लाने व्यवस्था गरिदिनु होला भन्नुभएको थियो। तर हामी लानभन्दा पनि एकचोटि हेरौँ, त्यहाँ जाउँ, भेटौँ भन्ने हिसाबले मैले त अझै मेरो गीत गाउनु भएको एकचोटि बहिनीलाई भेटेरै धन्यवाद दिन्छु भनेर चाहिँ खास गएको थिएँ। अनि हामी जाँदाखेरिमा बहिनीको घर जाँदाखेरिमा त बहिनीको त्यो मिठो स्वर पछाडि त झन् धेरै समस्याहरू लुकेर रहेछ होइन। अब हामीले त यहाँ टिकटकबाट मिठो गाएको देख्थ्यौँ, लाइक गर्थ्यौँ, कमेन्ट गर्थ्यौँ, धन्यवाद भन्थ्यौँ। तर उहाँ गइसकेपछि चाहिँ बहिनीले जुन डेली निड्सहरू हुन्छ, जुन दैनिकी चाहिने चिजहरू हुन्छ, बिहान उठ्ने बित्तिकै मुखै धुनलाई पानी चाहिन्छ, अब वासरुम चाहियो, टोइलेट चाहियो, जुन बहिनीको घरमा छँदै छैन होइन। अनि अर्को कुरा लाइन पनि छैन। अनि हामी कस्तो बाटोमा जाँदाखेरिमा उहाँको बुवाको नाम नरेन्द्र सर हो, नरेन्द्र सरले फोन उठाउनु भएन भन्दा हामी अझै रिसाउँदै रिसाउँदै गइरहेको थियौँ। अनि तर उहाँ पुगिसकेपछि मात्रै थाहा भयो कि उहाँको घरमा त लाइन जो रहेनछ, फोन चार्ज गर्नुपर्ने पनि पल्तिर 1 किलोमिटर टाढा भएको घरमा गएर चार्ज गर्नुपर्ने, त्यो फोन चार्जमा भएको बेला कसरी फोन उठाउनुहुन्थ्यो र। अनि त्यो समस्या सबै देखेपछि चाहिँ अनि भोजराज सरले अनि मेचीकालीको टिमले सबैजना हामी बसेर चाहिँ यो समस्याहरू चाहिँ पहिला समाधान गरौँ, त्यसपछि चाहिँ काठमाडौँ लिएर गए पनि पछि लिएर जाउँला भन्ने भयो। तर जानलाई चाहिँ गाह्रो चाहिँ गाह्रो रहेछ होइन, किनकि हामीले यहाँबाट धनगढीसम्म त गयौँ, धनगढीबाट हामीले स्कर्पियो लिएर गएको थियौँ। अनि बाटो पनि यस्तो पानी परिदियो कि त्यो फर्स्ट दिन जाने दिन चाहिँ हामी जानै सकेनौँ, गाडी चिप्लेर झन् खाल्टोतिर जाला जस्तो भयो, अनि त्यो दिन चाहिँ गएनौँ। अर्को दिन पनि अलिअलि घाम लागिसकेपछि दिउँसोसम्ममा चाहिँ हामी एकचोटि जान ट्राई गरौँ न त भनेर जाँदाखेरिमा पनि अझै पनि बाटो चिप्लिने। अनि भोजराज सरको त्यो पेजमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, हामीले गाडी धकाल्दै धकाल्दै लिएर गएको हो कि भनेपछि जान पनि एकदम कठिन, कहिले कसो मात्रै उसको दैलोसम्म गाडी जाने रहेछ, कहिले कसो मात्रै। अनि त्यसले गर्दाखेरिमा चाहिँ जे होस् कठिनाइ भयो, तर पनि बहिनीको केही समस्याहरू समाधान भयो। अहिले बहिनीलाई गाउने रहर पनि छ, अनि गाउने रहर त अब बिस्तारै पुरा होला, पछि अब बहिनीलाई पढाइ पनि राम्रो भयो भने राम्रो हुन्छ भन्ने भएर सबै चिजहरू पढ्ने व्यवस्था स्यवस्था सबै मिलाइसकेपछि लिएर आएको। पछि के बन्न मन लाग्छ, ऊ पढेपछि जे बन्न मन लाग्छ त्यही बनिहाल्छ।
कति कति किलोमिटर पानीको त्यो पाइप राख्नुभयो तपाईँहरूले?
लगभग 1 किलोमिटर जतिको राख्यौँ होला हामीले चाहिँ।
त्यो बत्ती पनि व्यवस्थापन गरिदिनु भयो?
बत्तीको व्यवस्था पनि चाहिँ अब अन्तिम चरणमा छ। त्यहाँ त पोल किनेर ल्याए पनि, तार किनेर ल्याए पनि अनि हालिदिनको लागि पहुँच चाहिने रहेछ।
मान्छे छन् कि छैनन् त्यहाँतिर? गाउँ कतिको रहेछ?
त्यस्तो गाउँमा भने त पर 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 घरहरू, अब गाउँको घरहरू टाढा टाढा नै हुन्छ, अनि टाढा टाढा नै घरहरू।
टाढा टाढा।
अनि त्यसपछि चाहिँ सबैलाई आफ्नै दुःख त छ त्यहाँ गाउँमा, को अब सबैजनालाई ल हाइसुक्कै भएर बहिनीहरूलाई मात्रै दुःख भएको भए छुट्टी अन्त सबैजनाको दुःखै त्यस्तै हो। सबैजना टाढा गएर पानी भर्ने, सबैजना पढ्न अप्ठ्यारो, हिँड्न अप्ठ्यारो, बाटो त्यस्तै, खाने चिजहरू छैन त्यस्तै। अनि त्यसले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ म त जहाँ हेऱ्यो जे हेऱ्यो त्यहीँ टोलाइरहने भएको थिएँ। त्यो भन्नाले जे पनि आश्चर्य नयाँ लाग्ने, ओहो यस्तो पनि हुन्छ भन्ने भइरहेको थियो।
अब बहिनी र दाइसँगै हुनुहुन्छ, त्यही गीत गाएर धेरै दर्शकले फेरि तपाईँलाई चिनेको, त्यही बस्यो अलग्गै, थोरै गाइदिनुहोस् दुवैजनाले है त।
ल बहिनीले सुरु गर त।
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै,
आँखा झिमी झिमी यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै, एकाठै जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै।
यता जोबन ढल्क्यो ढलक्कै।
कस्तो आवाजमा पनि तपाईँको धेरै प्रशंसा हुने गर्छ होइन, यति मिठो गाउँछु तर म यस्तो ठाउँमा बसेको छु भन्ने चाहिँ लाग्थ्यो कि लाग्दैन थियो?
पहिला त मलाई केही पनि लाग्दैन थियो, अब आजकल अलिअलि मैले पनि अब थाहा पाइरहेको छु। पहिला त मैले केही सोचेको थिइनँ कि अब यसरी काठमाडौँ जान्छु होला, यसरी जानु पाउँछु होला भन्ने त केही थाहा थिएन।
त तपाईँ पोहोर आउँदा बोल्ने र यसपालि बोल्नेमा त धेरै फरक हुनुभएछ। पहिला तपाईँ बोल्नुहुन्न थियो यति धेरै, अहिले त कति धेरै बोल्ने भइसक्नु भएछ।
हजुर, अब पहिला त आउँदैन थियो, अब अहिले त अब अलिअलि आउँछ।
स्कुलमा कस्तो छ पढाइ तपाईँको?
पढाइ पनि राम्रै छ।
सरले म्यामले के भन्नुभयो? अब होइन यतै पढ्नुपर्छ नानी, नजानु काठमाडौँ भन्नुभयो कि जानु उतै छ तपाईँको भविष्य, ठिकै छ, भोजराज सरहरू आउनुभयो, अर्जुन सरहरू आउनुभयो, उतै गएर पढ्नु भन्नुभयो?
त्यस्तै भन्नुभयो, अब उतै गएर पढ, गीत पनि पढाइ सँगसँगै गीत पनि गाऊ भन्नुभयो, त्यही भन्नुभयो।
त्यही भन्नुभयो है।
हजुर।
अब अर्जुन चाहिँ तपाईँले त्यहाँको अवस्था चाहिँ के देख्नुभयो? जस्तो पारिवारिक अवस्था त देख्नुभयो हुन्छ नि, त्यहाँका सर हुन्छ स्कुलको म्यामहरू, उहाँहरूले गर्ने त्यो माया सद्भावको त्यो अवस्था चाहिँ कस्तो देख्नुभयो?
अब बहिनी काठमाडौँ आउने बेला पनि सबैजना बिदाई गर्न आउनुभएको थियो। आफैले नै हामी अब गाडीसम्म पुग्न लागेपछि सबैजनालाई देखेर हुर्र साथी, उहाँका साथीहरू अनि म्यामहरू सरहरू आउनुभएको थियो। अब त्यहाँभन्दा यहाँ केही हदसम्म राम्रो होला भन्ने उहाँहरूलाई पनि लाग्दो हो, किनकि त्यो ठाउँ एउटा विकट ठाउँ हो। बैतडी भनेको त एकदमै विकट ठाउँ रहेछ, गएर अझ देखियो। अनि त्यसपछि चाहिँ हामीलाई पनि कस्तो खुसी लाग्यो भने हामी आफै पनि पहिला पहिला रहरै हुन्थ्यो नि त, हामीलाई पनि काठमाडौँ पढ्न पाएको भए केही राम्रो हुन्छ कि भन्ने त हामीलाई पनि छ अझै पनि होइन। अनि बहिनीलाई पनि त्यही हिसाबले पनि हामीले सोच्दाखेरिमा अनि काठमाडौँ नै पढ्ने व्यवस्था भनेको त एकदम राम्रो हो यार भनेर भोजराज सरले त्यो जुन अब चाहिँ काठमाडौँ नै लाने त्यहीँ पढाउने भन्ने भएपछि हाम्रो सल्लाह भएपछि त्यो त धेरै राम्रो कुरा हो नि। अब पछि बहिनीलाई गायिका बन्छु, राम्रो गायिका बन्छु भन्ने उसको लक्ष्य नै होइन क्या खास भन्ने भने। उसको त गाउँदा गाउँदै मिठो स्वर भएर गाउनु भएको हो। पछि पढ्दै जाँदाखेरि राम्रो शिक्षा पाउनुभयो भने त पछि उहाँलाई जे भन्न मन लाग्छ त्यही भन्नुहुन्छ नि। त्यही भएर पनि हामीले यहाँ लिएर आएको क्या।
तपाईँले स्वर पनि सुन्नुभयो, सुर पनि छ, स्वर पनि छ, तालमा पनि उनी गीत मजाले गाउँछन्, सबै चिजको मिश्रण उनीभित्र छ जस्तो।
एकदम।
तर यो उमेर होइन, पढ्ने उमेर हो, गायनमा उनलाई कति सक्रिय बनाउन सकिन्छ। कतिपयले यो जसरी तपाईँले खोजेर ल्याउनु भएको छ योभन्दा राम्रो त केही होइन, तर केहीको मनमा चाहिँ के परेको छ भने यो बालबालिका प्रयोग गरेर पैसा कमाउने धन्दा गरे भनेर नकारात्मक रूपमा फैलाइदिइरहेछन्। यो गलत होइन, मैले भनिसकेँ सबै मिडियामा पनि, किनभने धेरैको भविष्य बनाएको छ। आज अशोक दर्जीको यही बाल उमेरबाट आएर भविष्य बन्यो, आज कमला घिमिरेको यही बाल उमेरबाट आएर भविष्य बन्यो। त्यस्तै भविष्य खोजिरहेकी कल्पनालाई ल्याउँदै गर्दा पनि तपाईँलाई बाधा व्यवधान त पक्कै पर्यो, आलोचना गर्ने होइन, यो बच्चालाई प्रयोग गर्ने भनेर कतिको भनिरहेछन्।
त्यो त यस्तो अब यस्तो फिल्डमा हिँडेपछि थाहा हुँदो रहेछ। पहिला त अब हामीलाई खासै थाहा हुन्थेन, इभन भोजा सरले गरेको कामहरू पनि सजिलै लाग्थ्यो, जानी ल्याउनुहुन्छ होला भन्ने हुन्थ्यो। जब त्यहाँ गइसकेपछि अब हामीले बहिनीलाई त्यति बेला पनि त्यहीँ गएर अर्को दिन नै ल्याउन पनि सकिन्थ्यो होइन। तर पहिला घरको समस्या देखेपछि त्यो समस्या नटारिकन फेरि बहिनी त्यही अवस्थामा फर्किनु पऱ्यो भने त हामीलाई पनि पाप लाग्छ भन्ने भएर चाहिँ हामीले चाहिँ त्यहाँ गएर पानी बोकेर दर्शकहरूलाई देखाउनु पनि छ, किनकि यो ठाउँमा यस्तो ठाउँमा बहिनी बस्नुभएको हो भनेर हामीले चाहिँ एउटा त्यो देखाएका पनि थियौँ होइन। अनि अर्को कुरा चाहिँ अब सँगै अङ्गल मारेर हिँडेको आफ्नै सम्झिने साथीहरूले पनि विरोध गर्दाखेरिमा चाहिँ साह्रै नमजा लाग्दो रहेछ होइन। अब मैले पटक पटक हामीले सुरुदेखि भनी यो नै रहेछौँ कि बहिनीको गाउने एउटा रहर चाहिँ पुरा गरिदिउँला, होइन। तर बहिनीलाई चाहिँ खास काठमाडौँ ल्याएको चाहिँ पढाउनको लागि हो। त्यसपछि उहाँ जे बन्नुहुन्छ बन्नुहुन्छ आफ्नो इच्छाले, डक्टर बन्नु मन लाग्ला, पाइलट बन्नु मन लाग्ला, गाउने त उहाँ आफैले पनि सपना देख्नु भएको होइन कि म गायिका बन्छु भनेर उनले भनिसकिन् होइन।
उनले भनिसक्यो।
त्यो भएर हामीले गाउने चिजलाई मात्रै प्राथमिकता होइन कि अब उहाँको परिवार आउनुहुन्छ होइन, उहाँको बाबा आउनुहुन्छ, स्कुलहरू हेर्नुहुन्छ, उहाँलाई पनि चित्त बुझ्नु पऱ्यो, परिवारलाई पनि चित्त बुझ्नु पऱ्यो। हामीले ल्याएर मात्रै भएन, चित्त बुझ्दो भएपछि चाहिँ उहाँलाई लगेर चाहिँ अब स्कुल हालिदिने हो होइन। बेला बेलामा बहिनी छन् है भन्नलाई हामीले सिर्जनाहरू दिइरहन्छौँ, गाइरहनुहुन्छ, अथवा धेरैजनाले गाउनको लागि त फोन गरी पनि सक्नु भएको छ।